प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा, भोलि बिहान 7 बजेदेखि मतदान। देशै भरका मतदान केन्द्र तयारी अवस्थामा, मतदान स्थलको सुरक्षा व्यवस्था कडा। कर्णालीका 267 मतदान स्थल जोखिमको सूचीमा, सरकारको ध्यान मतदाताको सुरक्षामा। र प्रदेश 1 मा चुनावका लागि पर्याप्त पूर्वाधार, कर्मचारी र सुरक्षाकर्मीबाट मतदान स्थल निरीक्षण। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हेटौडा उपमहानगरपालिकामा नै मतदाता शिक्षा प्रभावकारी नभएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मकवानपुरमा सम्पूर्ण तयारी पूरा भएको छ। जिल्लाका 2 अस्थायी सहित 366वटै मतदान केन्द्रमा निर्वाचन तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय हेटौडाले जनाएको छ। जिल्लाका प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभाका 4वटै निर्वाचन क्षेत्रको मतगणना हेटौडा उपमहानगरपालिका 2 स्थित सिद्धार्थ माविमा गर्ने तयारी गरिएको मुख्य निर्वाचन अधिकृत ऋषिराम निरौलाले बताएका छन्। त्यस्तै बर्दियामा खटिएको निर्वाचन टोलीले सम्बन्धित मतदान केन्द्रको आवश्यक तयारी पूरा गरेको छ। बर्दियामा 154 मतदान स्थलका 376वटै मतदान केन्द्रको तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृत कैलाश प्रसाद सुवेदीले जानकारी दिएका छन्। चितवनमा पनि मतदानको सम्पूर्ण तयारी सकिएको छ। जिल्लामा भरतपुर मावि मतदान स्थलको एउटा केन्द्रलाई नमुना मतदान केन्द्र बनाइएको छ। यहाँ खटिएका सबै कर्मचारी र सुरक्षाकर्मी महिला छन्। त्यस्तै 2 प्रतिनिधि र 4 प्रदेशसभा क्षेत्र रहेको पाल्पामा तानसेन स्थित मुख्य निर्वाचन कार्यालय र निर्वाचन कार्यालय रामपुरमा मतगणनाका लागि तारजाली लगाएर व्यवस्थित गरिएको छ। क्षेत्र नम्बर 1 को रामपुर स्थित नापी कार्यालयमा र क्षेत्र नम्बर 2 को सदरमुकाम तानसेन स्थित बाल मन्दिरको हलमा मतगणनाका लागि स्थान तयार पारिएको छ। कपिलवस्तुमा निर्वाचनका बेला सीमा क्षेत्रमा हुन सक्ने अवाञ्छित र आपराधिक क्रियाकलाप रोक्न सीमा क्षेत्र 10 गजामा संयुक्त गस्ती थालिएको छ। सशस्त्र म्यादी र नेपाल प्रहरी तथा भारतीय सीमा सुरक्षा बल एसएसबी को संयुक्त गस्ती थालिएको हो। बुधबार सुरु भएको गस्ती मतगणनाको अन्तिम नतिजा नआउँदासम्म जारी रहने नेपाली सुरक्षा अधिकारीहरूले बताएका छन्। बुधबार कपिलवस्तुको यशोधरा गाउँपालिकाको मर्यादपुरबाट गस्ती सुरु गरिएको हो। रूपन्देहीका सबै मतदान स्थलमा कर्मचारी खटिएका छन्। भोलि हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको तयारीका लागि रूपन्देहीमा मतदान स्थल तथा केन्द्र व्यवस्थापन सकिएको हो। रूपन्देहीमा 213 मतदान स्थल र 707 केन्द्र तोकिएको छ। त्यसमध्ये 5वटा मतदान स्थल अस्थायी हुन्। जिल्ला सुरक्षा समितिले रूपन्देहीका 65 मतदान स्थल र 186 केन्द्र सुरक्षाका दृष्टिकोणले अति संवेदनशीलको सूचीमा राखेको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 1 कुन्ता देवीको दलित बस्तीमा चुनावको पूर्व सन्ध्यामा समेत उम्मेद्वार र मतदाता शिक्षा दिने कोही पुगेका छैनन्। उनीहरूसँग कसैले भोट मागेका छैनन् भने मत कसरी हाल्ने भनेर पनि सिकाएका छैनन्। साउने र डुडुवा गाउँमा मात्रै 63 घर दलित छन्। जतिवटा चुनावमा भोट हाले पनि यहाँका बासिन्दा विकासमा उपेक्षित र छुवाछुत जस्ता विभेद भोग्दै आएका छन्। धनुषामा पेपर उद्योगको मेसिनमा च्यापिएर एकजनाको मृत्यु भएको छ। छिरेश्वरनाथ नगरपालिकामा रहेको एभरेस्ट पेपर उद्योगमा काम गर्ने गौरी शङ्कर श्रेष्ठको मेसिनमा च्यापिएर मृत्यु भएको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरले जनाएको छ। श्रेष्ठको मृत्युपछि परिवार र उद्योगमा कार्यरत मजदुरले क्षतिपूर्तिको माग गर्दै धरना दिएका छन्। हामीसँग बाँकी नै छन्। मतदाता शिक्षा प्रभावकारी भएन, स्थानीय तह मार्फत स्वयंसेविका परिचालन गरिएको आयोगको दावी। र कर्णालीका 267 मतदान स्थल जोखिमको सूचीमा, सरकारको ध्यान मतदाताको सुरक्षामा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भोलि बिहान 7 बजेदेखि सुरु हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनको सबै तयारी पूरा भएको छ।
मतदान कर्मचारी तथा सुरक्षाकर्मीको टोली मतदान केन्द्र पुगेर आवश्यक सबै तयारी पूरा गरेको हो।
निर्वाचन सम्पन्न गर्न पाल्पा, दैलेख र कञ्चनपुरमा खटिएको टोलीले आफू खटिएको ठाउँमा भोलि हुने मतदानको सम्पूर्ण तयारी पूरा गरेको छ। सम्बन्धित मतदान केन्द्रमा मतदाता नामावली, निर्वाचन बन्दोबस्तीका सामानसहित खटिएका कर्मचारीले आफ्नो जिम्मेवारी पूरा गरेका छन्।
हुलुजत गर्न नपाउने, हात हतियार लिएर हिँड्न नपाउने किसिमका सूचनाहरू जारी गरिसकेका।
अपाङ्ग, अशक्त, होइन, असहायहरू, वृद्धलाई कसरी चाहिँ भोट हाल्न सहयोग गर्ने भन्ने कुरामा पनि हामीले छलफल गरेका छौँ।
आफूले रोजेको जनप्रतिनिधि चुन्ने प्रक्रियामा सामेल हुन आइतबार हुने मतदानका लागि मतदाता समेत उत्साहित छन्।
हामी चाहिँ 7 बजे कहिले आउला र चाहिँ भोट हाल्न पाउला भनेर चाहिँ हामी उत्सुकता भइराखेका छौँ।
म्यान्डेटलाई लिएर अगाडि बढ्ने एउटा लिडर चाहिँ हामीले देखिरहेछौँ।
मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन कार्यालय, जिल्ला निर्वाचन कार्यालय, सुरक्षा निकाय लगायतले आआफ्नो जिम्मेवारीका काम सकेकाले मतदातालाई ढुक्क भएर मतदान केन्द्रसम्म पुग्ने वातावरण तयार भएको दावी गरेका छन्।
निर्वाचनको सम्पूर्ण तयारी सम्पन्न भइसकेको छ र हामीले 131 केन्द्र र दुईवटा अस्थायी केन्द्रमा गरी 133 केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत सम्पूर्ण कर्मचारी खटाइसकेका छौँ।
सशस्त्र प्रहरी र नेपाली सेना समेत परिचालन भइसकेको अवस्था छ।
त्यस्तै सीमान्त जिल्ला कञ्चनपुरमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गरी भयरहित वातावरणमा मतदान सम्पन्न गर्न सरकारवाला निकायबीच समन्वय गरिएको छ।
भारतका चारवटै जिल्लासँग हालै मात्र हामी बोर्डर लेभलमा चाहिँ हामी सुरक्षा समन्वय समितिको बैठक बसेर चाहिँ आवश्यक निर्णयहरू लिएका छौँ।
कञ्चनपुरमा सीमा क्षेत्रबाट हुन सक्ने अवैध हात हतियार ओसार पसार र त्यसले निर्वाचनमा पार्न सक्ने असरबारे पनि स्थानीय प्रशासनले उच्च सतर्कता अपनाएको जनाएको छ। मतदान केन्द्रहरू निर्माण भइसकेका छन् भने सम्पूर्ण तयारीहरू पूरा भएको मतदान अधिकृतहरूले जानकारी दिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको साथमा माधव अर्याल, पाल्पा।
भोलि हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भए पनि कसरी मतदान गर्ने भन्नेमा धेरैलाई जिज्ञासा हुन सक्छ। कहाँ गएर आफ्नो नाम टिपाउने, कहाँ लाइन बस्ने र कसरी बुथमा पुगेर मतदान गर्ने भन्ने बारेमा धनगढीबाट सहकर्मी टेकराज जोशीले तयार पारेको यो सामग्री।
यो धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयमा स्थापना गरिएको मतदान स्थल हो। यो सहित यहाँका सबै मतदान स्थलमा निर्वाचन सामग्री पुगिसकेको छ। यो मतदान स्थलमा खटिएका मतदान अधिकृत सहितका कर्मचारी र सुरक्षाकर्मी हिजैदेखि यहाँ खटिसकेका छन्। यो मतदान स्थलमा 4605 जना मतदाता रहेका छन्।
प्रत्येक लाइन एउटा महिलाको, एउटा पुरुषको र एउटा अपाङ्ग, अशक्त, वृद्धहरूका लागि चाहिँ बनाएको छ, जुन भोलिको लागि मतदाताहरूलाई सहज हुनेछ र मतदान गर्ने क्रममा उनीहरूले अलग अलग लाइनमा लागेर आफ्नो कार्य गर्दाखेरि मतदाताहरूलाई एकदम छिटो छरितो र सहज हुने वातावरण हामीले बनाएका छौँ। हामी लाइनमा लागेर आइसकेपछि मतदाताहरूले यसपछि यहाँ हाम्रो कर्मचारीहरू खटिएका हुन्छन्, जसमा चाहिँ मतदाता नामावलीसँग मतदाता परिचय पत्र को रुजु गर्ने काम गरिन्छ। मतदाताको ले चाहिँ त्यो बुढी औँलामा मसी लाउने काम चाहिँ गरिन्छ र त्यो कार्य भइसकेपछि अनि मतदाता रङ्गीन मतदाता परिचय पत्रमा टिक लगाएर त्यसपछि हामी उहाँलाई प्रतिनिधि सभाको मतपत्र चाहिँ दिन्छौँ। यो ठाउँमा आएर उहाँले स्वस्तिक चिन्ह आफ्नो छाप लगाउनुहुन्छ। यहाँ चाहिँ हामीले बाक्सा राख्छौँ, यो बाक्सामा चाहिँ उहाँले चाहिँ आफ्नो मत खसाउने गर्छन् र त्यस्तै प्रकारले त्यसपछि हामी समानुपातिक को दिन्छौँ प्रतिनिधि सभाको लागि र त्यो पनि त्यसरी नै स्वस्तिक छाप लगाइसकेपछि अनि फेरि बाक्सामा उहाँले खसाउनुहुन्छ र त्यसपछि एजेन्ट प्रकारले हामी प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र दिन्छौँ र त्यो पनि स्वस्तिक छाप लगाएर त्यो बाक्सामा खसाउने काम गर्छन् र अन्तमा हामी समानुपातिक मतपत्र दिन्छौँ र उहाँले बाक्सामा खसाएर त्यसपछि उहाँ बाहिर जान सक्नुहुन्छ।
सुदूरपश्चिम प्रदेशमा 16 प्रतिनिधि सभा र 32वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन्। प्रदेशभरि 1161 मतदान स्थलमा 2146 मतदान केन्द्र तोकिएको छ। भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि प्रदेशभरमा 20,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। आम मतदातालाई निर्धक्कताका साथ मतदानमा सहभागी हुन निर्वाचन आयोगले आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
कर्णालीमा भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। त्यहाँका अति संवेदनशील सूचीमा राखिएका 267 मतदान स्थलमा हुन सक्ने सुरक्षा जोखिमलाई ध्यानमा राखेर सुरक्षाकर्मी परिचालन भएका छन्।
नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित केही दलले चुनाव बहिष्कार गर्ने भनेपछि उनीहरूको प्रभाव रहेका कर्णाली प्रदेशका जिल्लामा सुरक्षा निगरानी बढाइएको छ। बहिष्कार घोषणा गरेका दलका निर्वाचन विरोधी गतिविधिमा कडाई गरिएको छ। कर्णालीमा निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, सेना र सशस्त्र प्रहरी गरी 20,000 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ।
यो मङ्सिर 4 गतेको निर्वाचनलाई शान्तिपूर्ण सम्पन्न गर्नको लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र म्यादी प्रहरी गरी लगभग 20,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ।
भौगोलिक विकटताका कारण माथिल्लो डोल्पा र हुम्लामा खटिएका कर्मचारी हेलिकप्टरबाट आवश्यक सामग्रीसहित सम्बन्धित मतदान केन्द्रमा पुगेका छन्। निर्वाचनका लागि प्रदेशभर 10,000 कर्मचारी खटाइएको छ।
सम्पूर्ण तयारी आएको साइटबाट मतपत्रको ढुवानी, मतदाता के अरे मतदान सामग्रीको तयारी, मतपेटिकाहरूको ढुवानी लगायतका विषयहरू हामी सम्बन्धित निर्वाचन क्षेत्रमा पुर्याइसकेका छौँ।
कर्णाली प्रदेशभर 933 मतदान स्थलमा 1403वटा मतदान केन्द्र तोकिएका छन्। यी मध्ये कालीकोटका सबैभन्दा बढी 74वटा मतदान स्थल अति संवेदनशीलको सूचीमा छन्। प्रदेशभर 325 मतदान स्थललाई संवेदनशील मानिएको छ। प्रदेशमा एकीकृत सुरक्षा प्रणाली अन्तर्गत सामान्य, संवेदनशील र अति संवेदनशील मतदान स्थलहरूको वर्गीकरण गरेर सुरक्षा व्यवस्था गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आइतबार हुने मतदानका लागि आवश्यक सबै तयारी सकिएको छ। मतदानमा खटिएका कर्मचारी र सुरक्षाकर्मी सम्बन्धित मतदान केन्द्रमा पुगेर मतदानका लागि चाहिने पूर्वाधार तयार गरिसकेका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रदेश 1मा 33,47,384 जना मतदाता रहेका छन्। निर्वाचन सुरक्षाका लागि 20,345 म्यादी प्रहरीसहित 11,156 हजार भन्दा बढी नेपाल प्रहरी परिचालन भएका छन्। यसबाहेक सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धानका कर्मचारी परिचालन गरिएको छ। प्रदेश 1मा प्रदेश सभाका लागि 510 जना र प्रतिनिधि सभाका लागि 437 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चयनका लागि आइतबार देशभर मतदान हुँदैछ। मतदान गराउन निर्वाचनमा खटिएका सबै कर्मचारी र सुरक्षाकर्मी मतदान केन्द्रमा पुगिसकेका छन्। भोलि बिहान 7 बजेदेखि नै मतदान सुरु हुने भएकाले निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीले व्यवस्थित रूपमा मतदान गराउन आवश्यक पूर्वाधार निर्माण गरिसकेका छन्।
यो क्षेत्रलाई हामीले नियन्त्रणमा लिएर आज चाहिँ नै मङ्सिर 3 गते मतदान स्थल निर्माणको काम पनि हामीले पुरा गरिसकेका छौँ।
राजनीतिक दलहरूसँग, उम्मेदवारहरूसँग, उहाँहरूका प्रतिनिधिहरूसँग सर्वदलीय सर्वपक्षीय भेलाहरू भएका छन् मतदानको कार्यलाई सहजीकरण गर्नको लागि।
निर्वाचन सुरक्षार्थ दृष्टिगत गर्दै निर्वाचन आयोगले आइतबार निजी तथा सार्वजनिक सवारीमा रोक लगाएको छ। उम्मेद्वारको हकमा दुईवटा सवारी साधनलाई पास उपलब्ध हुनेछ। सञ्चारकर्मी, पर्यवेक्षक र मतदानमा खटिएका कर्मचारीले परिचय पत्रका आधारमा सवारी साधन चलाउन पाउनेछन्। अशक्त तथा अपाङ्गता भएकाको हकमा सम्बन्धित वडा कार्यालयको सिफारिसमा मतदान अधिकृतले सवारी पास उपलब्ध गराउने व्यवस्था छ। निर्वाचन सुरक्षार्थ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका कर्मचारी परिचालन गरिएको छ।
मतदान स्थलभन्दा बाहिर जसरी स्थानीय तहको निर्वाचनमा एकीकृत सुरक्षा योजना थियो, त्यही सुरक्षा योजना हामीले अहिलेको निर्वाचनमा पनि लागू गरेका छौँ।
मतदानलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोग र सरकार दुवैले कुनै कसर बाँकी नराखेको दावी गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, अर्जुन सुवेदी, दिपेन्द्र साक्य र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
हेटौडा उपमहानगरपालिकाको सहरी क्षेत्रमै मतदातालाई मतदाता शिक्षा पुगेको छैन। निर्वाचन आयोगले स्थानीय तह मार्फत स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरी मतदाता शिक्षा सञ्चालन गरेको दावी गरेको छ, तर खटिएका स्वयंसेविकाहरूले अपेक्षित रूपमा मतदाता शिक्षा दिन सकेका छैनन्।
मङ्सिर 4 गते हुने निर्वाचनका लागि मतदान गर्ने अवधि नजिकिँदै गर्दा हामीले आज हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का स्थानीय बासिन्दालाई तपाईँले मतदाता शिक्षा कस्तो पाउनु भएको छ भनेर सोधेका छौँ।
आयोगबाट कोही पनि मान्छे आउनु भएको छैन, होइन? कतिवटा दललाई भोट दिन भन्ने पनि सिकाउनु भएको छैन।
छरछिमेकमा सोधेर, घर परिवारमा सोधेर हाल्नुपर्छ।
हेटौँडा उपमहानगरपालिकाको सहरी क्षेत्रमै मतदाता शिक्षाको प्रभाव कमजोर देखिएको छ। धेरै मतदाताहरूलाई कसरी मतदान गर्ने भन्ने कुराको जानकारी नै छैन।
हामीले नेसनल टिभीहरूले देखाएको अनुसार या मोबाइल अनुसार हामीले चाहिँ जानकारी चाहिँ पाएको छौँ।
त्यो विषयमा हामीलाई त्यति जानकारी नै छैन, केही कसैले आएर भन्नु नि भएको छैन।
स्थानीय तहबाट परिचालित भएका व्यक्तिहरूले पनि पूर्वाग्रह रहित तवरले मतदाता शिक्षा दिन नसकेको सर्वसाधारणको गुनासो छ।
यसमा राजनीतिक प्रभाव आदि इत्यादि पर्यो भन्ने किसिमको कुरो हामीले त त्यस्तो नहुने गरी नै यो कुरा भनेका पनि थियौँ, प्रतिबद्धता पनि जनाएका थियौँ। अब महिला स्वास्थ्य स्वयंसेविकालाई सेविका नै यसको मेरुदण्ड हो।
निर्वाचन आयोगले मतदाता शिक्षा सञ्चालन गर्नका लागि स्थानीय तहलाई जिम्मेवारी दिएको छ। स्थानीय तहका जनप्रतिनिधिहरू नै निर्वाचन प्रचार प्रसारमा खटिरहेका बेला उनीहरूले परिचालन गर्ने मतदाता शिक्षा दिने व्यक्तिहरू पनि राजनीतिक रूपमा पूर्वाग्रह राखेका कारणले मतदाता शिक्षा प्रभावकारी हुन नसकेको गुनासो आइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।